यो आविष्कार तथा अनुसन्धानहरूमा चाहिँ अव्यवस्था नै गरेको हो जस्तो लाग्छ तपाईँहरूलाई?
महारानी र बनाउलान् छेडमै, फर्कलान् घर सब मलाई एक्लो छाडी, फर्कलान् घर सब मलाई एक्लो छाडी।
एकदमै लाग्छ। त्यो तपाईँको कस्तो भयो भने अनुसन्धान र प्रबन्धन भनेर जति पनि यो सरकारले चाहिँ तपाईँको चाहिँ नयाँ युवा पिँढीलाई जुन जुन खालि चाहिँ प्राथमिकता दिनुपर्ने कुराहरूमा चाहिँ सरकारले दिइरहेको छैन।
अब सकियो। हाम्रो जीवनको ऊर्जाशील समय, हाम्रो ज्ञान बुद्धि विवेक साधन स्रोत हुन्। देश निर्माणमा लगाउँ भन्ने अनुरोध सहित यहाँहरूलाई धन्यवाद दिन चाहेँ।
त्यो नदिएको भएरै हामी यहाँ अस्ति यति जम्मा चाहिँ अहिले उद्यमशीललाई कसरी डेभलप गर्न सकिन्छ र त्यो आविष्कार कुराहरूलाई कसरी डेभलप गर्न सकिन्छ र कृषिलाई कसरी चाहिँ नेपालमै बसेर
यहाँहरू सबैलाई फेरि फेरि धन्यवाद छ, फेरि फेरि धन्यवाद।
हरिकुमार सिलवालजीलाई धेरै धेरै धन्यवाद यहाँको कविता सबको लागि।
उद्यमशील बनाउन सकिन्छ भनेर हामी लागि परेका छौँ। त्यही भएर तपाईँलाई हामी यहाँ हाम्रो युवाहरू साथीहरू पनि स्वनिर्भर तथा सामाजिक न्याय अभियानका साथीहरू सबै आएर हाम्रो चाहिँ तपाईँको पुन दाईलाई सहयोग गर्न आइरहेको छौँ हामीले।
र मैले यो डोरीभन्दा यहाँ डोरी बाँधिएको छ, डोरीभन्दा देब्रेपट्टि चाहिँ पत्रकार साथीहरूलाई चाहिँ यतातिरबाट भिडियो लिने, फोटो खिच्ने यतापट्टि गरिदिनुहुन्छ भन्ने हिसाबले यहाँनिर राखेको।
भनेपछि सरकारले गर्नुपर्ने प्रोत्साहन, यो विषयमा गर्नुपर्ने प्रोत्साहनहरू चाहिँ अहिलेसम्म पुरा नभएको होइन?
पत्रकार साथीहरूले सबै त्यहाँ आन्दोलनमा बस्ने साथीहरू जति सब ढाकिदिनु भयो कि, त्यही भएर यो डोरीभन्दा पछाडि चाहिँ पत्रकार साथीहरू आइदिनु होला।
नगरेको भन्दा सरकारले केही गरेकै छैन नि, युवाहरूले के गरेको छ ल भन्नु न। तपाईँको अहिले तपाईँको चाहिँ 2000देखि 3000 युवाहरू देश प्रत्येक दिन चाहिँ तपाईँको बाहिर गइरहेछ, त्यसको युवाको लागि के गरिरहेछ? केही गरेको छैन।
डोरीभन्दा पछाडि त्यहाँ मैले न्युज
त्यही भएर हामीले चाहिँ तपाईँको अब युवाको लागि गर्नुपर्छ, सरकारले चाहिँ युवाको लागि पनि तपाईँको चाहिँ बजेटहरू छुट्याइदिनुपर्छ भनेर हामीले यो आवाजहरू चाहिँ उठाइरहेका छौँ।
ल अब त्यो ब्यानरमै त्यसरी जुत्ता राखेर बसिसकेपछि त पत्रकारज्यू
अब नयाँ उद्यमशीलताहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
त्यत्रो हाम्रो।